तपाईलाई के लाग्छ, कुनै पनि ठाउँ विकास हुनको लागि त्यहाँ सबैभन्दा पहिले आवश्यक पर्ने कुरा के होला? बत्ती, इन्टरनेट वा पक्की सडक? मलाई चाहिँ पक्की सडक लाग्छ। जुन ठाउँमा पक्की सडक पुगेको हुन्छ त्यो ठाउँमा बाँकी विकासको पूर्वाधारहरू पुर्याउन एकदमै सजिलो र छिटो छरितो हुने गर्दछ। चाहे त्यो बिजुलीको पोल होस्, घर बनाउने सामग्री वा व्यवसाय गर्न चाहिने कुनै पनि सामान या अन्य कुनै पनि कुरा। अझ अर्को कुरा, जहाँ पक्की सडक पुगेको हुन्छ त्यो ठाउँको जग्गाको भाउ पनि एकदमै महँगो हुने गर्दछ। तर अहिले हाम्रो देशभर नै नभएको मुख्य विकास चाहिँ यही हो। यसो भन्दै गर्दा नेपालको सुदूरपश्चिम प्रदेशमा पर्ने धनगढी उपमहानगरपालिका भने यो कुरामा निकै अगाडि भएको देखिन्छ। एउटा भनाइ छ नि, चुपचाप काम गर ताकि तिम्रो सफलताले एक दिन बजारभरि हल्ला पिटोस्। हो, ठ्याक्कै अहिले यो भनाइ धनगढीका मेयर गोपाल हमालसँग मेल खान गएको देखिन्छ। यो हेर्नुहोस्, धनगढीमा अहिले ग्रामीण भेगका सडकहरू भटाभट यसरी पिच हुन थालेका छन् भने केही क्षेत्रमा ग्राभेल गर्ने काम अगाडि बढिरहेको छ। मेयरले आफ्नो 5 वर्ष कार्यकालमा धनगढीको मुहार फेरेरै छाड्ने संकल्प लिएर अगाडि बढिरहेका छन्। नभन्दै उनले हरेक क्षेत्रलाई गतिशील र विकासोन्मुख बनाइरहेको देखिन्छ। जस्तै नम्बर 1, धनगढीको फोहोर व्यवस्थापन। अन्य सहरहरूमा हेर्ने हो भने फोहोरको बिजोग छ, तर धनगढीमा भने यही फोहोरबाट जैविक मल र मिल्ने जति बेचेर नगरपालिकाको आम्दानीको स्रोत बनिरहेको छ। नम्बर 2, मेयरसँग भेट्न जाने सेवाग्राहीको इज्जत। प्राय धेरै ठाउँको मेयरहरूलाई भेट्न निकै गाह्रो पर्छ र भेट्न पाइहाले पनि घन्टौँसम्म बाहिर घाम या चिसोमा बस्नुपर्ने अवस्था हुन्छ। तर त्यही कुरा धनगढीमा सेवाग्राहीहरूले मेयरसँग भेट्ने एउटा फिक्स टाइम राखिएको छ अनि जनतालाई त्यतिन्जेलसम्म कुरेर बस्नको लागि सोफा र एसी जडान भएको यो छुट्टै भवन तयार पारेर राखिएको छ। यो सबैभन्दा महत्त्वपूर्ण उत्तरदायी विकास हो। सायद विदेशतिर बस्नुहुने धेरै साथीहरूले यो बारेमा अलिक धेरै अनुभव गर्नुभएको होला। नम्बर 3, टेक्नोलोजीमा विकास। अहिले जमाना डिजिटलको छ, तर हाम्रो देश अझै यो कुरामा ढुङ्गे युगतिरै छ भन्दा फरक नपर्ला। तर धनगढीको मेयर गोपाल हमालले टेक्नोलोजीमा पनि केही गर्न खोजिरहेको देखिन्छ। आफ्नै एउटा लुना नाम गरेको एप्लिकेसन बनाएर त्यहाँबाट सकिने जति जनताहरूलाई सेवा दिइरहेको हामीले भेटाएका छौँ। नम्बर 4, हरियाली धनगढी। अहिले हाम्रो देश वायु प्रदूषणमा विश्वकै नम्बर 1 मा आउन सफल भएको छ। धनगढी एउटा सहर भएकोले गर्दा पनि यहाँ बसोबास गर्नेको संख्या स्वाभाविक हिसाबले बढी नै हुने गर्दछ। त्यसैले सबै कुरालाई मध्यनजर राख्दै अहिले हरियाली धनगढीको एउटा अभियान नै चलाइएको छ। साथै सरसफाइमा पनि यो सहर निकै अगाडि हामीले देख्न सक्छौँ। अन्य धेरै कुराहरू छ, मैले सबैको यहाँ वर्णन गर्न थालेँ भने यो भिडियो निकै लामो बन्न जान्छ। तर समग्रमा धनगढी सबै पाटोमा निकै अगाडि बढिरहेको देखिन्छ। एउटा मैले माथि भन्न छुटाएको खास कुरा के हो भने धनगढीले संस्कारको एउटा राम्रो विकास गरेको छ। देशमा अहिलेको राजनीतिक अवस्था अथवा अहिलेको संस्कारलाई हेर्ने हो भने चाहे त्यो नेता होस् चाहे उनका कार्यकर्ता, अरूलाई गाली गर्ने, अर्काको विरोध गर्ने यही छ समग्रमा। तर यस्तो अरूलाई गाली गलोच गर्ने वा विरोध गर्ने कुरामा धनगढीवासी या त्यहाँका मेयर तपाईँले कतै देख्नु भएको छ? सायद छैन पनि होला। किनकि मेयर गोपाल हमाललाई अरूलाई गाली गर्ने अनि अरूको विरोध गर्ने फुर्सद नै छैन। उनको सोच भनेको कसरी हुन्छ धनगढीको विकासलाई अझै माथि लान सकिन्छ, कसरी म यहाँको जनताको सेवा गरौँ, बस यही हो देशले चाहेको अनि तपाईँ र हामीले रोजेको र हामीले चाहेको पनि। अब यहाँ धेरै साथीहरूलाई लाग्न सक्छ मैले अरू पालिकाको किन यसरी भिडियो बनाउँदैन, किन यसरी भन्दैन भन्ने विषयमा त्यसको उत्तर हो त्यहाँको स्थानीय जनता वा जनप्रतिनिधिहरू कसैले पनि हामीलाई त्यहाँ भइरहेको कुराको सूचना नै दिँदैन। जस्तै उदाहरणको लागि ओखलढुङ्गा जिल्लाको खिचिदेमा गाउँपालिकाको बारे मैले योभन्दा अगाडि दुईवटा भिडियो बनाइसकेको छु। त्यसको कारण भनेको त्यहाँको स्थानीयले मलाई सूचना दिनुभयो र चाहिने सामग्रीहरू उपलब्ध गराइदिनु भयो। हो, तपाईँले पनि आफ्नो पालिकामा यस्तै राम्रा कामहरू भइरहेको छ भने हामीलाई सूचना दिनुहोला, हामीलाई खबर गर्नुहोला। किनभने देशको 753वटा पालिकामा कहाँ के भइरहेको छ भन्ने कुरा सबै कुरा सामाजिक सञ्जालमा नआउने, समाचारमा नआउने र सबै ठाउँमा हामी पुग्न नसक्ने भएकोले गर्दा तपाईँले नभनेसम्म हामीलाई थाहा हुँदैन। यस कारणले गर्दाखेरि रिसाउनुभन्दा तपाईँको ठाउँमा भएको राम्रा कुराहरू हामीलाई इनबक्स गर्नुहोला, वाट्सएप गर्नुहोला, मेल गर्नुहोला अनि हामी त्यसको बारेमा पक्कै पनि सामग्रीहरू बनाउनेछौँ। अब समग्रमा भन्नुपर्दा धनगढीले एउटा गजबको प्रतिनिधि पाएको छ र मेयर गोपाल हमालजीको यो काम एकदमै राम्रो छ, सराहनीय छ। उहाँ अरूलाई गाली नगर्ने, अरूको खेदो नखन्ने, मात्रै धनगढीको विकास गर्ने। उहाँलाई देशमा के भइरहेको छ भन्दा नि धनगढीमा के भइरहेको छ र धनगढीमा के हुनुपर्छ भन्ने कुरा उहाँले विशेष ध्यान दिएको कारणले गर्दा आज धनगढी एउटा विकासको लागि एउटा राम्रो, सक्षम र उदाहरणीय पालिका बन्न सफल भएको छ। बेस्ट अफ लक धनगढीवासीले अझै पनि मेयर साहबलाई साथ दिनुहोला। तपाईँहरूको धनगढी राम्रो भएको हामी सबैको हेर्ने चाहना हो।